नमस्कार, फलैचा अनलाइन टिभीको विशेष सामग्रीमा यहाँहरूलाई स्वागत छ। म सबिना खड्का। के तपाईँ दाँत माझ्ने ब्रस शौचालयमा राख्नुहुन्छ? दर्शकवृन्द, दाँत माझ्ने ब्रस शौचालयमा राख्दा के हुन्छ भन्ने विषयमा चर्चा गरौँ। हामीले आफ्नो दाँत सफा राख्न हरेक दिन 2 पटक ब्रस गर्नुपर्छ। यसले दाँतलाई ब्याक्टेरियाबाट जोगाउन र मुखको स्वास्थ्य सुधार गर्न मद्दत गर्छ। दन्त चिकित्सकका अनुसार हरेक 2 देखि 3 महिनामा ब्रस फेर्नुपर्छ। प्राय हामी दाँत माझेपछि ब्रसलाई बाथरुम तथा टोयलेट रुममा राखिदिन्छौँ, तर यस्तो गर्नु मुखको स्वास्थ्यको लागि खतरनाक हुन सक्छ। खास गरी बाथरुम र शौचालय एकै ठाउँमा छ भने ब्रस त्यहाँ राख्नै हुन्न। ब्रस शौचालय वा बाथरुममा राख्न नहुने दन्त चिकित्सकहरू बताउँछन्। शौचालयमा फेकल ब्याक्टेरिया, दिशामा पाइने ब्याक्टेरिया धेरै हुन्छन्। यो हावाबाट ब्रसमा जम्मा हुन थाल्छ। बाथरुम ओसिलो हुन्छ। ओसका कारण ब्रसमा ढुसी पर्ने खतरा हुन्छ। शौचालय जोडिएको बाथरुममै राखियो भने पनि फेकल ब्याक्टेरिया ब्रसको माध्यम हुँदै मुखबाट रगतमा पुग्न सक्छ। यसबाट मुखको स्वास्थ्य त बिग्रन्छ नै, समग्र स्वास्थ्यमा पनि नराम्रो असर पर्न सक्छ। अन्य कयौँ प्रकारका सङ्क्रमणले सताउन सक्छ। ब्रस स्ट्यान्ड पनि कहिल्यै शौचालय सिटको नजिक राख्नु हुँदैन। यसरी ब्रसलाई राम्ररी धोएर छोपेर राख्दा ब्याक्टेरियाहरूबाट धेरै हदसम्म ब्रसलाई जोगाउन मद्दत मिल्छ र प्रयोग गर्नु अघि पानीले राम्ररी धुनुपर्छ। आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।